ल गाइस फेरि पर्यो। ए पर्यो, फेरि पर्यो यार। सौल चाहिँ पर्यो, यहाँ हेर्न सक्नुहुन्छ। ए ओ my God, लगभग ठुलै पर्यो।
सवल पर्यो बाम माछा।
हेर्न सक्नुहुन्छ कति ठुलो छ कि यो माछा होइन। ल गाइस हेर्न सक्नुहुन्छ माछा
पुच्छुर अझै जिउँदो छ। छामा त, छामा त
चिप्लो छ त है। यो काँडाले चाहिँ यसले चाहिँ हातै काट्छ कि।
यो काँडा हो। एकछिन पछाडि त माथि माथि आउँदाखेरि चाहिँ अलिक बल लगायो, बल लगाएपछि मैले पनि बल लगाएँ, अनि बल लगाएपछि स्वाट्ट आइसकेपछि त माथि त माछा यस्तो यस्तो गर्छ नि त, यस्तो यस्तो गऱ्यो, यस्तो यस्तो गरेपछि।
फाइनली गाइज अहिले चाहिँ हामी यहाँ यो बरलादेखि हल्का माथि आएको छौँ। यहाँ खोला एकदम डेन्जर छ। यहाँको तल खोला हेर्न सक्नुहुन्छ, हेर्नु त कति ठुलो छाल छ कि। अनि यस्तो कुना कुनामा माछा हुन सक्ने हुन्छ। ऊ यहाँ पनि हेर्नु न, त्यहाँ यस्तो बबाल ठाउँ छ। र साथी चाहिँ त्यहाँ लोकेसन हेर्नलाई त्यहाँ उहाँ बाटो हेर्दैछ उसले। एकजना को तल मार्दै हुनुहुन्छ कि माछा। यहाँ भ्यू हेर्न सक्नुहुन्छ। हामीले मोटरसाइकल चाहिँ यता राखेका छौँ र खोलाको आवाज पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ। जे होस् ग्रिनरी अनि जङ्गलको बिचमा छ हाम्रो शारदा खोला। एकदमै रमाइलो छ आजको दृश्य। र हजुरहरूले थम्बनेल र टाइटल हेरेर पनि बुझिसक्नु भएको छ होला। आज हेरौँ हामीले बल्छी लगभग धेरै वर्षपछि हामीले बल्छीबाट सानोमा हामी त्यही 9-10 वर्षको हुँदा कहिले दाईहरूसँग खोलामा नुहाउन आउँदा चाहिँ हामीले बल्छीमा अरूले मारेको देखेर त्यति बेला ट्राई गऱ्यौँ नि त। हामीलाई खासै आइडिया छैन। साथीले चाहिँ अलिअलि एक दुई पटक मारेको रहेछ। अब उसले के गर्छ, अब आज के हुन्छ अनि माछा पर्छ कि पर्दैन म तपाईँहरूलाई देखाउने छु। ऊ उहाँ बाटो खोज्दै जानु लाग्छ। तर खोला चाहिँ एकदमै डेन्जर छ। जे होस् यताको हरियाली चाहिँ जति हेरे पनि हेरिरहँ जस्तो। प्रसिद्ध ओइ के छ? न ठाउँ छ किन जाने? हँ के भन्छ केही बुझ्दैन गाइज। म पनि यहाँ तल आइसकेको छु। हेर्न सक्नुहुन्छ यहाँ कस्तो कालो ढुङ्गाहरू, यो एकदम चट्टानहरू यहाँ यसरी राखेको छ। के भयो, ठाउँ छैन तल? ठाउँ छैन जाने? त्यहाँ एकजना हुनुहुन्थ्यो नि, कता जानुभयो त्यहाँ?
दुईजना, एकजना यहाँ एकजना यहाँ छन्।
कसरी गएको हुन्थ्यो त्यहाँ?
खै उताबाट गयो होला।
हामी चाहिँ अहिले नेक्स्ट लोकेसनमा आइसक्यौँ। माथि चाहिँ अब त्यहाँ जाने बाटो नै भएन, अलि डेन्जर पनि थियो। र यहाँ साथी माथि छ। यहाँ चाहिँ हामी अर्को लोकेसनमा आएको छौँ। हेरौँ यहाँ के हुन्छ, माछा छ कि छैन। यहाँ हाम्रो अङ्कल पनि हुनुहुन्छ यता। हामी ट्राई चाहिँ गर्छौँ, हेरौँ पक्रिन्छ कि पक्रिँदैन। होइन पर्छ त आइ। उसले चाहिँ उहाँ गनेउला समातेको छ पोलिथिनमा।
पर्दैन,
ट्राई गरौँ ल। के छ त, पर्छ त आज?
पर्छ भन्ने आशा छ, पर्छ भन्ने आशा छ।
ल ल हामी ट्राई गर्छौँ, म हजुरहरूलाई देखाउँछु है त अहिले। र हाम्रो साथी चाहिँ त्यहाँ यो लोकेसन अझ राम्रोसँग फाइन्ड आउट गर्दैछ उसले। यहाँ सेटमा हुन्छ अरे कि हामी सवल मार्न आएको। यस्तोमा पनि हुनसक्छ यहाँ। प्रसिद्ध भाइ अहिले राम्रोसँग हेर है। जस लोकेसन चाहिँ बबाल छ यता। उसले चाहिँ अब बल्छी रेडी गर्दैछ। प्रसिद्ध तिमीले अनुभव छ कि छैन माछा मारे?
मेरो अरूलाई देखेर अलिअलि सिके हो, अहिले आएर बिर्सिसकेँ कि।
त खोलाको आवाज एकदम मिठो आइरहेछ यता। र यहाँ चाहिँ हाम्रो गनेउला छ गाइज, जिउँदैछन् गनेउला, यहीँ हेर्न सक्नुहुन्छ। ल एउटा गाइज रेडी भयो बल्छी। त प्रसिद्ध ऊ गर न, हालिहाल, यसलाई थापिहालौँ। त त्यसमा गनेउला हालिहाल त। ल गाइज हाम्रो यहाँ अब
ल गाइज, गनेउला हाल्दैछौँ।
एउटालाई आधा गराउने।
मिलाइन हाल्नुपर्छ क्या, जिउँदो भएपछि झन् गाह्रो हुन्छ क्या हाल्न, किनभने छटपट्टिन्छ।
ए बिलेटले काटिदिउँ न। ल गाइज, हाम्रो एउटा बल्छी रेडी भयो। यसलाई चाहिँ अब पहिला हामी हाल्छौँ, अरू गराउँदासम्म के थाहा परी पो हाल्छ कि होइन। थाप्यौ? राम्रैसँग थाप्या छ। ल गाइज, अहिले त्यहाँ पर्छ कि पर्दैन हामी एकछिनपछि त्यसलाई निकाल्नेछौँ। अरू बल्छी पनि हामी बनाउँछौँ। म पनि ट्राई गर्छु, हेरौँ माछा कसकोमा पहिला छिटो पर्छ। तपाईँहरूलाई म देखाउँदै गर्छु। फाइनली गाइज, अब मेरो यहाँ बल्छी पनि रेडी भइसकेको छ। अब त्यस्तो अब धेरै पछि अब ट्राई गर्दैछौँ। उता साथीले अर्को बल्छी गराउँदैछन्। अब हेरौँ, अब यसलाई म ट्राई गर्छु पर्छ कि पर्दैन, हेर्दै गर्नुहोस् है त। म अहिले आफ्नै तरिकाले थाप्छु त्यहाँ। मलाई चाहिँ एकचोटि यहाँ हाल्न मन छ कि, यहाँ हालेर हेर्छु, हेरौँ के हुन्छ। हेरौँ माछा आउँछ कि आउँदैन। अहिले चाहिँ यहाँ 3 ठाउँ बल्छी चाहिँ लगाइएको छ, हेरौँ अब के पर्छ कि पर्दैन। यहाँ चाहिँ मैले एक ठाउँ यसरी ऊ त्यो ढुङ्गाको प्वालमा चाहिँ मैले थापेको छु। अब त्यहाँ एकछिनपछि हेर्नुपर्छ। साथी चाहिँ उताबाट। तिमीले कहाँ कहाँ थापेको छौ? ए, एउटा बल्छी चाहिँ त्यहाँ अनि एउटा बल्छी चाहिँ यो चेटमा छ। हेरौँ अब पर्छ कि पर्दैन। 3 ठाउँ थापेको छौँ, अब पर्छ कि पर्दैन भन्ने चिन्ता लागिरहेछ। खै किन बल्छी लागिरहेको छैन। त्यहाँ चाहिँ एकजना भाइले चाहिँ बाल्लो चाल्दैछन्। यत्रो खोलामा के माछै छैन होला त यार, के हामीलाई थाप्न नआएको। हुन त अब त्यस्तो खासै अनुभव पनि छैन नि त के कसरी मार्ने भनेर। अब हेरौँ, होप परोस्। ल गाइज, फेरि पनि हामी नेक्स्ट डेस्टिनेसनमा आएका छौँ। त्यहाँ माथि केही पनि परेन र फेरि अलि तल हामी आएको छौँ पहिला यसले मारेको ठाउँमा। र आज चाहिँ दिनभरि लगभग 2 घन्टा जति हुन थाल्यो हामी आएको, एउटा पनि परेको छैन। अब हेरौँ पर्सि त अब त पर्ला होइन? हँ?
पर्ला पर्ला, मैले मारेँ यहाँ होइन, अझ तल हो,
त्यही त, ऊ पोलिथिनमा अझ तल हो, यहाँ पनि ट्राई गरौँ न होइन,
ट्राई गर्दा
हेरौँ पर्छ कि पर्दैन। लोटेला यार, यस्तो यो धानमा पनि माछा हुन्छ कि गाइस, खोलाबाट आएको पानीमा यसमा पनि मिसिएको हुन्छ माछा। जे होस् आज भ्लग मात्रै खिच्ने हुन्छ, माछा त खोइ गाह्रै छ। खेतै खेत छ हाम्रो यतातिर। ल हामी चाहिँ यहाँ आएको छौँ, यहाँ यसमा थापौँ, ट्राई गरौँ। अब आज ट्राई गर्ने हुन्छ। यहाँ कस्तो राम्रो फुल जस्तो घाँस फुल्या छ। ल थाप थाप फटाफट, म पनि तल झर्छु अब गाइज। ल फाइनली गाइज बल्ल एउटा सौल चाहिँ पर्यो, यहाँ हेर्न सक्नुहुन्छ। ए यहाँ यो सर्पै जस्तो छ त यार होइन। ल एकचोटि ल यस साथीले यो बल्ल एउटा पर्यो, यसलाई ठडा त। ओ my God, लगभग ठुलै पर्यो त है। ल खै यता हेर्न, तेरो अनुहार देखा।
ल फाइनल्ली सवल पर्यो बाम माछा।
हेर्न सक्नुहुन्छ कति ठुलो छ कि यो माछा होइन। प्रसिद्ध कस्तो लाग्यो त अनुभव, फर्स्ट अनुभव धेरै।
मैले भने मेरो बल्छीमा पर्यो।
अब त्यहाँ जे होस् माछा चाहिँ अहिले बल्ल तल्ल दिनभरि दुई
म ढाड्दिनँ। रोजन उता जाँदाखेरि मैले यसलाई उता जाँदाखेरि एकचोटि हेरिसकेको थिएँ मैले डोरी, अनि फर्केर आउँदाखेरि एकचोटि हेर्नु पर्यो भनेर हेरेँ।
त्यति बेला पुरै तानेको थियो। त्यति बेला यो कहिल्यै एक्सपिरियन्स छैन रोजनलाई, आयो भने चिच्याउँछ म तान्छु भन्छ भनेर केही भनिनँ यसलाई मैले। अनि बिस्तारै गएर रोजन उता ठाउँ हेर्दै थियो, म बिस्तारै गएर तानेँ।
ए
तान्दाखेरि हल्का हल्का ऊ गऱ्यो, नताने जस्तो लाग्यो। अनि बिस्तारै तानेर त अनि जोरसँग तान्यो।
त्यही त माछा हेर्नु न यार कति ठुलो छ, हेर्नु त यी।
अनि फाइनल्ली सवल परेको छ।
आहा हेर्न सक्नुहुन्छ माछा कति ठुलो छ यो सल माछा। खै यो मुख, ओ my gosh.
आँखा हेर, आँखा हेर,
आहा ल फाइनली नै काट्छ यसले त, यसको यो ब्लेड जस्तो हुन्छ, यसले चाहिँ हात काट्छ कि गाइस।
यहाँ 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 यस यो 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 यहाँ हो होइन, यहाँ समातो त यहाँ।
नै
ल फाइनल्ली गाइस
फाइनली एउटा शिकार चाहिँ भयो। अब अरू पनि गर्नुपर्छ, हेर्दै गर्नु होला लास्टसम्म।
हेर्नु, बल्छी यसरी गएको छ, बल्छी यसरी मुखमा
ए ल तान्न त बल्छी, ल फेरि त्यहीँ थाहा पाएँ, कहाँनिर थाहा पाएँ त्यस। ल गाइस अब फेरि हामी अरू बल्छी थाप्छौँ। अहिले चाहिँ हामी यो ठाउँमा आएको छौँ कि अलि तल अघिदेखि। अब फेरि हामी भटाभट अरू बल्छी पनि चेक गर्छौँ, त्यसपछि तपाईँलाई म फेरि पनि भिडियोमा देखाउने नै छु। तान्यो पर्छ त, ल तान्न।
तान्दैछु।
म त के गर्छ भन्छु यार।
ओ my gosh,
अहिले माछालाई चाहिँ पखाल्दैछ। ए ओ my God,
त अझरै अझर हुन्छ, पुच्छुर अझै जिउँदो छ। छामा त, छामा त पुच्छुर अलि दाब त,
चिप्लो छ त है। पुच्छुर त जिउँदै काट्छ क्या हात। ल राख, पख म पोलिथिन ल्याएको छु।
प्लास्टिक ल्याएछौ भने
ल गाइस यहाँ हामीले प्लास्टिकमा राखिसकेका छौँ यसलाई। अब खै खै अहिले राम्रोसँग देखाउ त, अलि यो काँडा देखाएको छ, यो काँडा देखाउँ न। खै उयो हेर्नुहोस्, यो काँडाले चाहिँ यसले चाहिँ हातै काट्छ कि, अनि त्यही भएर यसलाई प्लास्टिकमा राखेको छौँ।
यो काँडा हो।
अब बल्ल एउटा भयो, अब अरू हामी पक्रिन्छौँ, हेरौँ कति समातिन्छ।
सुन, त्यो माछा हुन्छ नि, त्यो डोरी हुन्छ नि, पहिले म नर्भस भएँ क्या डोरी तान्दाखेरि।
अँ अँ
अनि तिम्रो बिस्तारै तान्दाखेरि के भयो भनेपछि माछाले ताने र नताने थाहा भइहाल्छ क्या।
ए
माछाले ताने आऊ कि त्यो बल्छीमा झारहरू केही अट्केर पानीको बलले ताने आऊ कि भन्ने थाहा हुन्छ।
अँ
अनि एकछिन त्यस्तै भयो क्या, स्वाट्ट ताने, यता हेर त, स्वाट्ट ताने, डोरी चाहिँ मजाले आयो क्या, मजाले आयो। म त के हो क्या भन्ने माने होइन। अनि एकछिन पछाडि त मजाले आयो, एकछिन पछाडि त माथि माथि आउँदाखेरि त अलिक बल लगायो, बल लगाएपछि मैले पनि बल लगाएँ। अनि बल लगाएपछि स्वाट्ट आइसकेपछि त माथि त माछा यस्तो यस्तो गर्छ नि त, यस्तो यस्तो गऱ्यो, यस्तो यस्तो गरेपछि झट्कार्यो मलाई। अनि तान्ने बित्तिकै मैले रोजन भने, किन भने थाहा छ, त्यो तान्ने बित्तिकै कहिल्यै मैले रोजन नभने स्वाट्ट तान्दाखेरि कहिले माछा फुत्किन पानीमा गइगयो भनेपछि रोजनले के हेर्छ भन्ने लाग्यो।
अँ
त्यही भएर रोजन भने देखाएँ, रोजनले फेरि यसरी हेरे।
सुन, अब चाहिँ प्रसिद्ध तिमीले त्यो तान्न लगाएको हुन्छ नि, त्यो पनि यहाँ हाम्रो भ्युवर्सहरूलाई देखाउनु पर्छ भन है मलाई पहिले है।
ल ल ल,
ल एउटा कहाँ छ बल्छी? एउटा बल्छी चाहिँ यहाँ छ, एउटा त्यहाँ छ, अनि एउटा ऊ उहाँ परको छ।
एउटा यहाँ छ, यहाँनिर केही पनि तानेको छैन, यहाँनिर हामी धेरै बोलिसकेका छौँ।
अब हेरौँ के छ है बल्छी। अब प्रसिद्ध हेर त, छैन।
ढुङ्गामा चप्किया छ डोरी,
र ऊ अर्को पनि गएर हेर नि जब बिस्तारै प्रसिद्ध गएर हेर्दैछन्।
स्ट्रेट हुन्छ कि कुनै
यहाँ हाम्रो यहाँ गनेउलाहरू यता छ कि अर्थवर्म। अँ लगाएपछि फेरि पर्यो। ए पर्यो, फेरि पर्यो यार, स्याबास। ल ल खै हात मिला यहाँ।
ढुङ्गाले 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 ढुङ्गाले
ढुङ्गा पख, यहाँ छ ढुङ्गा।
Who am I?
ल अघिको भन्दा अलि सानो छ है
अलि सानो छ तर तरकारी मिठो हुन्छ।
तरकारी। तान।
मलाई एकचोटि यस्तै सवलले मलाई तडपा छ, मारिसकेका सवल
ल गाइस,
पनि भाग्या छ। त्यही भएर म त्यस्तो अब गर्दिनँ। म भत्तकै मारेँ,
मैले भनेको थिएँ नि जहाँ गएर हेर भनेर, ठ्याक्कै परेको रहेछ कि। ल गाइस हेर्न सक्नुहुन्छ यहाँ। अब मलाई खासै अनुभव थिएन,
देखियो होइन, मैले तान्या देखियो होइन।
यसले एकचोटि मारेको अनुभव रहेछ, यसलाई थाहा भयो। म त अब त्यत्तिकै हालिदिन्थेँ र आत्तिने बानी क्या।
ल हेर्नुहोस्,
ल 5 मिनटमा म अनि त्यो बल्छी निकाल्थेँ, कहाँबाट परोस्।
अघिको भन्दा सानै छ त्यही पनि
ल अघिको भन्दा सानो भए पनि तर ठिक छ यार।
ठिक छ।
यत्तिकै 5-6 वटा पर्दै पनि हुन्छ।
भयो भयो होइन। ल गाइज हेर्न सक्नुहुन्छ।
हेर यो बल्छी यहाँ छ क्या, कस्तो अघिको यहाँ थियो होइन, यसलाई शिर पारेको थियो, अहिलेको चाहिँ यहाँ छ क्या।
ए यसले निल्नु पर्यो। ल गाइज हेर्नु त कत्रो छ। ए यसको यो ढाँटको यो काँडाले हो क्या घात काट्ने।
मैले तिमीलाई अघि नै यहाँनिर, मैले तिमीलाई अघि नै यहाँनिर रोजन तिमी गन्यौला लिन आएको बेला रोजन तिमीले मलाई यहाँनिर डिस्टर्ब नगर उता जाऊ भन्ने बेला हाँसे आउने, त्यति बेला लास्ट रिस उठेको थियो, किनभने यसले मलाई पत्याएन भन्ने लागेको थियो है, पत्याएन भन्ने लागेको थियो, किनभने त्यति बेला नै मेरो यो बोरी भित्र लगिसकेको थियो, तान्दाखेरि फुत्किएर गयो, अनि गन्यौलो नराम्रो भयो भनेर मैले फेरि गन्यौलो हाल्दै थिएँ।
ए
त्यति बेला रोजन आएर यहाँनिर नबोल माछा हुन्छ बित्किन्छ भन्दाखेरि रोजन हाँसे, हाँसिसकेपछि मैले हार मानिनँ, फेरि पनि
पर्यो।
गन्यौला हालेर त्यही ठाउँमा थापे। अहिले इक्जाम्पल यिनकै सामुन्ने छ।
ल ल गाइस फेरि पनि म अब अर्को बल्छी पनि हामी चेक गर्छौँ, हेर्दै गर्नु होला। माछा परिरहेछ अहिले, एकदम खुसी लागिरहेछ होइन पर्छ त। ल निकाल, अनि प्लास्टिकमा राख्नुपर्छ। यहाँ चाहिँ हाम्रो एकजना दाइले पनि यहाँ माछा मार्नु भएको रहेछ, बाल्टिनमा राख्नु भएको छ। यहाँ एउटा गौँटो हेर्न सक्नुहुन्छ।
यो कस्तो बाल्टिनमै परेको थियो,
नानी दाइले स्वाट्ट हाल्नुभयो होला कि यसमा।
छातामा झन् सजिलो हुन्थ्यो। छातामा आउँछ सजिलो।
कति बेला आउनुभयो दाइ?
म लगभग 1 घन्टा भयो।
ए 1 घन्टा जति भयो अरे।
कति बेला रे? ए
ल गाइस फेरि हाम्रो अर्को बल्छी यहाँ सायद माछाले भित्र ताने जस्तो गरेको छ, तर अट्क्यायो कि के हो यार? के हो पर्छ त, अट्क्याएको छ कि के हो? अट्क्यायो कि माछाले ताने?
अट्किनु त अट्क्या छ होइन, तर यो यति भित्र त मैले हालेको थिइनँ, माछाले नै लग्या हुनसक्छ।
सायद कि के छ, ताने जस्तो छ।
नगर है, त्यो बल्छी छुट्टिन्छ फेरि।
बिस्तारै गर बिस्तारै। ल गाइज अहिले चाहिँ यहाँ बल्छी चेकिङ हुँदैछ। ल ताना त छ छैन, एउटामा रहेनछ र अर्कोमा हेर, यसमा चाहिँ पक्कै होला छ, यसमा पनि छैन गाइज। अहिले चाहिँ पानी परेर हामी यसरी छाता ओरेर बसेका थियौँ, अनि यो थापेको बल्छीलाई लगेरै जाऊँ भनेर अनि हेर्दैछ। पर्छ त राम्रोसँग तान है।
फेरि अड्कियो यार।
र खोला खासै ठुलो आएको छैन, एकैछिन मात्र पानी पर्यो, हेर्न सक्नुहुन्छ पानी अलिअलि परेकै छ। यता गाउँ बस्ती, यहाँ स्कुलका बच्चाहरू आउँदैछन्। अट्किगयो। र म चाहिँ यहाँ मजाले छाता ओरेर बसेको थिएँ, दुईवटा मात्रै पर्यो, अरू सौल पर्न एकदम गाह्रो। हामीले सौले बल्छी मात्रै ल्याएको हुनाले सौल मात्रै परेको छ, अरू माछा साछा यताउता परेन। कोसिस जारी नै छ, हेरौँ अब 1 घन्टा जति कोसिस गर्छौँ, त्यसपछि हामी घरतिर लाग्छौँ। र फाइनल गाइज हामी चाहिँ नेक्स्ट डेस्टिनेसनमा छौँ, शारदा खोला। अब पानी परेको हल्का खोला बढे जस्तो भएको छ। यहाँ हाम्रो साथी प्रसिद्ध एकदम भिज्या छ, एकदम दुःख गरेको छ माछामा। हामी चाहिँ यो शारदा खोलाको यो माथिको पुलमा हामी आएको छौँ र यहाँ यता हेर्न सक्नुहुन्छ। आजको दिन चाहिँ यी माछा त्यही दुईवटा मात्रै हो, अब अरू मर्छन् कि मर्दैनन् कोही थाहा भएन। तपाईँहरूलाई भिडियो I hope राम्रै लाग्छ होला। अब नेक्स्ट टाइम पनि हामी आएर जसरी पनि सफल गरेर माछा मारेर देखाउनेछौँ। हामी चाहिँ ऊ त्यहाँको चेटमा जाने कुरा चाहिँ त्यहाँ एकैछिन चेटमा गएर ट्राई गर्छौँ, अनि त्यसपछि घरतर्फ फर्किहाल्छौँ। हेर्नु न त्यहाँ माथि पाहाडमा कस्तो दामी कुहिरोहरू लागिरहेछ। जे होस् आज चाहिँ धेरै भएको थियो, हामी त्यही 9-10 वर्षको बेला एकचोटि आएको थियौँ हामी। त्यति बेला यो बल्छीबाटमा खासै आइडिया, मलाई त केही आइडिया नभए हुनाले मैले खासै जानिनँ। उसले चाहिँ दुईवटा तान्यो, त्यही पनि राम्रो लाग्यो। हेर्न सक्नुहुन्छ यताको भ्यू कस्तो दामी छ कि, यताको घरहरू गाउँ। अहिले चाहिँ प्रसिद्धले त्यहाँ थापेर आइसकेँ, बिस्तारै उक्ल्यो बिस्तारै। र यहाँ खोला चाहिँ हाम्रो यस्तो छ। त्यहाँ माथि चाहिँ अहिले ठुलो नै भएको हुनाले त्यहाँ खोला त्यस्तो राम्रो माछालाई पासो लाउने जस्तो पनि ठाउँ देखिएन, त्यही भएर त्यहाँ लगाइएन। र यहाँ चाहिँ अलिकति एउटा पुवाल देखेको हुनाले त्यहाँ थापिदिएको छन्। अब हामी अलि तल गएर फेरि पासो थाप्छौँ, के हुन्छ हेरौँ। अहिले एकछिनमा आएर हामी यसलाई चेक गर्छौँ। अहिले एकछिनमा आएर हामी अनि चेक गरिसकेपछि परे पनि ठिक छ, नपरे पनि रात पर्न थालिसकेको छ, हामी घरतर्फ लाग्छौँ। अहिले चाहिँ यहाँ यसमा थाप्ने भनेर अनि यहाँ चेटहरू यस्तो छ नि त, पानीहरू सबै माछाहरू आएर कलेक्ट यहीँ हुन्छन् भनेर उसले यस्तोमा थाप्दैछ पुवाल हेरेर राम्रोसँग। यहाँ यसरी हेर्न सक्नुहुन्छ यो खोला। जे होस् अहिले खोला पनि एकछिन पानी परिरहेको थियो, बढ्दैछ। र यो डाँडा हेर्नु कस्तो दामी देखिएको छ, यो डाँडा बिचैमा सानो। यहाँ यसले माछा थाप्दैछ बल्छी। ठाउँ भेटाइनस्? ल गाइज, अब आज चाहिँ अब रात पर्न थालिसक्यो। प्रसिद्धले समाते त्यहाँ दुईवटा मात्रै त्यहाँ माछा छन्। अब यो अर्थवर्मको के काम, अर्थवर्मलाई चाहिँ हामीले यहीँ रिलिज गरिदिन्छौँ।
त्यो प्लास्टिक ड्रोन देऊ क्या, आफै गइहाल्छ क्या।
ल आज हामीले मारेको माछा तपाईँहरूलाई म देखाउँछु। निकाल, दुइटै हातले यसै यसै टङ्गाउन। आहा माछा अलि यता आउन हरियालीमा, दुइटा यस्तो झुन्ड्या है। ओ my गस, ल हेर्न सक्नुहुन्छ। आहा,
यो मेरो हो, यो रोजनको हो।
ल एकचोटि हाँसिकन यस्तो गराउन, थम्बनेलमा यही हाल्छु कि म। ल अलि नजिक, अलि नजिक, अझै नजिक, ल हाँस तिमी।
ल गाइज, माछा हेर्नुहोस्, बाउ छोरा, बाउ छोरा यिनी दुईवटा माछा मार्यौँ लगभग 4 देखि 5 घन्टाको समय लगाएर।
मेहनत।
र अब यो माछा ठुलो चाहिँ मैले लग्ने कुरो भएको छ, सानो चाहिँ रोजनले लग्ने कुरो भएको छ। किनभने यो घर लगेर सरप्राइज दिनु छ दुवैजनाले। ल अहिले चाहिँ सम्झौता के भएको छ भनेपछि रोजनले सानो माछा लग्ने, मैले ठुलो माछा लग्ने।
अनि नेक्स्ट टाइम?
अब नेक्स्ट टाइम चाहिँ हामी दुईजना यता लान्तेदेखि भित्रतिर जान्छौँ होला, त्यहाँ चाहिँ माछा टन्नै पाउँछ अरे। हो, त्यहाँ चाहिँ ठुलो मऱ्यो भने रोजनले ठुलो माछा, बाम माछा, ठुलो बाम माछा लग्छन् रोजनले, मैले सानो लग्छु।
हो।
आज चाहिँ म ठुलो लग्छु, सानो चाहिँ रोजनले लग्छन्।
ल ल ल ल, अब चाहिँ हामी अब एक एकवटा माछा लगाएर घरतर्फ जान्छौँ। अब हेरौँ यहाँ यो यसमा थापेको बल्छी र त्यसमा थापेको बल्छीमा छ भने ठिक छ, छैन भने हामी चाहिँ जान्छौँ।
माछी मारन हो।
आज चाहिँ अब घुम्ने पनि भयो यसरी हामी, ऊ पनि खासै घरदेखि बाहिर निस्किन, म पनि निस्किन्थिनँ। अनि यसरी हामी खोलामा नआएको पनि धेरै भएको थियो। आज यसो घुमघाम पनि भयो, भिडियो पनि बनाउने भयो र दुईवटा जति माछा पनि मारेर गाइज। ठिकै छ, आजको दिन रमाइलो नै भयो। फेरि पनि हामी नेक्स्ट टाइम राम्रोसँग होइन माछा मार्ने तयारी गरेर आउँछौँ। र यहाँ माछा उसले खेलाइरहेछ, ठिक छ होइन?
ल तिमीले
ए भन्नु।
ल यति भन्दै अब हामी बिदा हुन्छौँ। लगभग 4-5 घन्टा खोलामा बस्दा दुईटा
यो भिडियोलाई चाहिँ तपाईँहरूले धेरै माया देखाइदिनु भयो भने तुरुन्तै हामी नेक्स्ट भिडियो पनि हामी लिएर आउनेछौँ होइन प्रसिद्ध? ल तपाईँहरूले हेरिदिनु भएको छ अहिलेसम्म भनेपछि धेरै धेरै धन्यवाद गाइज। फेरि पनि हामी यस्तै यस्तै नयाँ नयाँ भिडियोमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई
बाई, टाटा।
यो हामीले चेक गर्दैछौँ अघि थापेको के छ, सायद छैन होला, परेको छैन।
ल गाइस,
ल छैन, अब नेक्स्ट टाइम फेरि ट्राई गरौँ ल।
बल्छी तिमी नै राख।
यहाँको पनि चेक गर्न गएको छ, छ कि छैन अब त्यसमा छैन होला मेरो विचारमा। अब साँझको बेला छैन। ल नेक्स्ट टाइम हामी फेरि पनि ट्राई गर्नेछौँ। ऊ यहाँ बिरालो दौडिरहेछ।
हामीले मोटरसाइकल चाहिँ ऊ यता पुलनिर राखेको छौँ अनि हामी अब घरतर्फ लाग्छौँ गाइज। आजको भिडियो यहीँसम्म।